मूल्य वृद्धिप्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार। आर्थिक बन्दीले समाजमा निराशा र अराजकता बढ्यो, प्रधानमन्त्रीलाई माधव नेपालको पत्र। क्रान्तिको नेतृत्व गर्नेहरू सिंहदरबार र बालुवाटारमा बस्दैमा चटक्कै बिर्सन्छन् कसरी? बाबुरामको प्रश्न। सबैतिर महँगी नियन्त्रणमा जोड दिनुपर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन आयल निगमलाई निर्देशन। सुन तस्करी प्रकरण छानबिन आयोगलाई 3 महिनाको कार्यादेश। दशैंको मुखमा चर्को मूल्य वृद्धि, निगमको निर्णयप्रति उपभोक्ता आक्रोशित। आर्जुलाई 2 करोड दिएको अडियो बनाउने कांग्रेस नेता गुरुङ पार्टीबाट निष्कासित। पर्वतमा बेपत्ता जीप मोदी किनारमा भेटियो, एकजनाको शव फेला। पोखराको फुर्से खोलामा 14 वर्षीय किशोरको शव फेला। बालक मृत्यु प्रकरणमा बिहानैदेखि वीरेन्द्रनगरको एरीचोक तनावग्रस्त, दुवै बालकका आफन्तद्वारा संयुक्त आन्दोलन। सुनको भाउ आज फेरि तोलामा 800 रुपैयाँले घट्यो। र अन्त्यमा बाहिरिने समयमा मनसुन फेरि सक्रिय। कोशी मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा ठूलो वर्षाको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै गर्नु भएको छ, सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मूल्य वृद्धिप्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कारको प्रसंगबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आज बिहान बालुवाटारमा बस्ने गरी 7 दलको बैठक बोलाएका थिए। चाडपर्वको मुखमा आम उपभोक्तालाई मार पार्ने गरी सरकारले मूल्य वृद्धि गरेकोमा आपत्ति जनाउँदै प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार गरेका छन्। चाडपर्वको मुखमा आम उपभोक्तालाई मार पर्ने गरी सरकारले गरेको मूल्य वृद्धिप्रति हाम्रो गम्भीर आपत्ति छ। यसको विरोध स्वरूप आज प्रधानमन्त्री ज्यूले बोलाउनु भएको बैठक हामीले बहिष्कार गरेका छौं, रवि लामिछानेले भनेका छन्। नेकपा एकीकृत समाजवादीले देशमा आर्थिक संकटबाट उत्पन्न परिस्थितिका कारण धार्मिक सांस्कृतिक द्वन्द्व पनि देखा परेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाउँदै मुलुकको मुख्य समस्या आर्थिक बन्दी रहेको र त्यसैकै कारण समाजमा निराशा, कुण्ठा, अराजकता विस्तार भएको बताएका छन्। जनतामा व्याप्त निराशा, हताशाको यस्तै अवस्थालाई प्रयोग गर्दै कतिपय अवाञ्छित तत्त्वहरू हाम्रो समाजमा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व मचाउने समेतका लागि परेका छन्, उक्त पत्रमा भनिएको छ। देशमा देखिएको संकटको समाधानका लागि सरकारले गम्भीर कदम नचाल्ने हो भने परिस्थिति झन खराब हुने एकीकृत समाजवादीले ठहर गरेको छ। त्यसैले अहिलेको संकटको गम्भीरताप्रति सरकारको ध्यान जाओस् र आवश्यक आर्थिक, वित्तीय र मौद्रिक कदम चालियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छौं, अध्यक्ष नेपालले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। सरकारले भ्रष्टाचार र सुशासनको पक्षमा लिएका कदमको जनस्तरबाट समर्थन भए पनि आर्थिक क्षेत्रको समस्या समाधानमा भने सरकारको ध्यान नपुगेको एकीकृत समाजवादीले बताएको छ। उत्पादन र आयात घटेको, युवा र दक्ष जनशक्ति विदेश पलायन भएको, पुँजीगत खर्च घटेको, ब्याङ्कमा पर्याप्त रकम भए पनि ब्याजदर बढी भएर लगानी घटेको उनको दावी छ। उद्योग व्यवसाय आम रूपमा घटेको, उद्योगिक व्यवसायमा निराशा देखिएको र रोजगारी गुम्दै गएको पनि पत्रमा उल्लेख गरिएको छ। यही कारण श्रमजीवी, मजदुर तथा गरिबको जीवन कष्टकर हुँदै गएको भन्दै एकीकृत समाजवादीले उद्योगिक व्यवसायले ब्याङ्कको ब्याज र किस्ता तिर्न नसकेर निराशा थपिएको पनि दावी गरेका छन्। यी समस्या आजै सिर्जना भएका होइनन्, तापनि यसको सम्बोधन गर्नु र आम जनतालाई आश्वस्त पार्नु सरकारको दायित्व हो, पत्रमा भनिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेर सरकार जनताप्रति असंवेदनशील बनेको बताएका छन्। जनताको घर दैलोमा बसेर क्रान्तिको नेतृत्व गर्नेहरू केही वर्ष सिंहदरबार र बालुवाटारमा बस्दैमा जनताको चुलो कसरी बल्छ भने चटक्कै बिर्सन्छन् कसरी, उनले प्रश्न पनि गरेका छन्। विशिष्ट अवस्थामा अन्यत्रको खर्च कटाएर भए पनि आम जनतालाई सिधै मर्का पार्ने र सबैतिर मूल्य वृद्धि गराउने इन्धनमा राहत अनुदान दिने व्यवस्था गर्न समेत माग गरेका छन्। उनले लेखेका छन्, दशैं, तिहार, चाडपर्व लगायतका विभिन्न समुदायका प्रमुख चाडपर्वको मुखमा जुनसुकै बहाना भए पनि इन्धनको मूल्य बढाउँदा सबैतिर महँगी झन बढ्छ र जनताको ढाड सेकिन्छ भने नबुझेको कि लाज पचाएको भनेका छन्। आयातमा भर पर्ने इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्ने बित्तिकै बढाउनु पर्ने तर्क गर्नेहरूले कमसेकम चाडपर्व र बढी खपत हुने समयमा बेलैमा पर्याप्त सञ्चय गर्ने, आयल निगमको अनावश्यक खर्च कटाउने, बोनस लगायतका नाउँमा सार्वजनिक आमदानीको दोहन नगर्ने, विशिष्ट अवस्थामा अन्यत्रको खर्च कटाएर पनि आम जनतालाई सिधै मर्का पार्ने र सबैतिर मूल्य वृद्धि गराउने इन्धनमा राहत अनुदान दिने आदि व्यवस्था गर्नु पर्दैन। स्मरण रहोस्, अतिले खति गर्छ, उनले भनेका छन्। चौतर्फी मन्दीको फलस्वरूप अहिले प्रमुख चाडपर्वको मुखमा गाउँ सहर कतै उत्साह र चहलपहल नरहेको भट्टराईको जिकिर छ। लाला बालालाई नाना खाना जुटाउन धौधौ छ, महँगी छ, ढुवानी र यातायात भाडाको चर्को मार छ। यस्तो बेला सबैतिर महँगी नियन्त्रणमा जोड दिनुपर्नेमा उल्टै पेट्रोलियम पदार्थको मूल्य वृद्धि किन गरेको उनले लेखेका छन्। यसै बीचमा आयल निगमले शनिबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। आज बसेको मन्त्री परिषद बैठकले मूल्य वृद्धि फिर्ता लिन आयल निगमलाई निर्देशन दिएको छ। सरकारको निर्देशनपछि निगमले विज्ञप्ति निकालेर पुरानै मूल्य निर्धारण गर्ने कानून मन्त्री धनराज गुरुङले जानकारी पनि दिएका छन्। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 2, डिजल र मट्टीतेलमा प्रति लिटर 6, खाना पकाउने ग्यासमा प्रति लिटर 215 रुपैयाँ बढाउने निर्णय गरेको थियो। त्यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाएको थियो। पुरानै मूल्य कायम हुँदा ग्यासको मूल्य प्रति लिटर 1995 रुपैयाँ हुनेछ। सुन तस्करी छानबिन आयोगलाई 3 महिनाको कार्यादेश दिने गरी शीर्ष तहमा सहमति भएको छ। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने बारे प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सहमति भएको हो। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस प्रमुख सचेतक रमेश लेखक, एमाले सचेतक महेश बर्तौला लगायतको सहभागितामा बसेको बैठकले आयोग गठन गर्ने सहमति गरेको हो। एमाले सचेतक बर्तौलाका अनुसार आयोगको कार्यादेश 3 महिना हुने र आयोगले तस्करीका सम्बन्धमा विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार गर्नेछ। आयोगले विदेशबाट इलेक्ट्रिक सिगरेटमा सुन राखी अवैध पठेरी तस्करी गरिएको, साउन 2 गते ब्रेक्सुमा राखी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भए मुलुकभित्र आइरहेको विषयलाई स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने बार्तौलाले जानकारी दिएका छन्। यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानून मार्ग गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानून बमोजिम कारबाहीका आयोगले सिफारिस गर्ने उनको भनाइ छ। एमालेको माग बमोजिम सहमति भएसँगै संसदको अवरोध पनि हट्ने भएको छ। आज बैठक दिउँसो 1 बजे बसेको छ। डेंगी संक्रमणका बिरामी बढ्दै गएका छन्। संक्रमणमा जोखिम अझै एक महिना उच्च रहेकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोग यस वर्ष पनि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा देखिएको छ। स्वास्थ्य मन्त्रालयले हरेक शुक्रबार बिहान 10:30 बजे सार्वजनिक कार्यालय हप्ताभित्र र वरपर सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। त्यस्तै पालिकामा पनि डेंगी नियन्त्रण र रोकथामका प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा गरी यस वर्ष 32,897 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा 20 जनाले ज्यान गुमाएका छन्। यस वर्ष उच्च प्रभावित 5 जिल्ला सुनसरी, झापा, धादिङ, मोरङ र तनहुँ रहेका छन्। त्यसमा पनि 16,000 भन्दा धेरै सुनसरीमा संक्रमित भएका छन्। काठमाडौँका 3 जिल्लामा पनि संक्रमण जोखिम छ। काठमाडौँ महानगरपालिकाले डेंगी संक्रमणका बिरामी बढेपछि आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। विगत एक हप्तादेखि 32वटै ओडामा डेंगीका बिरामी बढेका महानगरको स्वास्थ्य विभागले जनाएको छ। महानगरको स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष असोजको पहिलो हप्तासम्म डेंगीका बिरामी नगण्य थिए, तर अहिले बिस्तारै बिरामी बढिरहेका छन्। डेंगू संक्रमण नियन्त्रणका लागि महानगरले यस वर्ष पहिलो पटक बायोलभिसाइड औषधि सबै ओडामा छर्केर नियन्त्रण गर्ने प्रयास गरे पनि पछिल्लो समय भने डेंगी संक्रमणका बिरामी बढिरहेका प्रमुख पौडेलको भनाइ छ। तथ्याङ्क अनुसार अहिले काठमाडौँ महानगरमा विभिन्न ओडामा गरी 35 जना संक्रमित छन्। महानगरको सबै ओडामा हरेक हप्ताको बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म डेंगी सर्ने लामखुट्टेको लाभा खोज र नष्ट गर्न अभियान चल्दै आएको छ। लामखुट्टेको टोकाइबाट जोगिन काम गर्दा पूरा बाउला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, झुल टाँसेर सुत्न विज्ञको सुझाव छ। हिन्दू नेपालीहरूको महान चाड दशैंको मुखमा मूल्यवृद्धिलाई प्रश्रय दिने काम भइरहेको भन्दै सरकारले चर्को विरोध गरेको छ। प्रभावकारी बजार अनुगमन नगरेर कालो बजारी बढेको टीका टिप्पणी भइरहँदा नेपाल आयल निगमले सर्वसाधारणलाई थप भार पर्ने गरी फेरि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेसँगै उपभोक्ता आक्रोशित बनेका हुन्। निगमले स्वचालित मूल्य प्रणालीको नाममा एकपछि अर्को गर्दै मूल्यवृद्धिको निर्णय गर्दै आएको थियो। सरकारले महँगीको मारमा परेका जनतालाई सम्बोधन गर्ने गरी कार्यक्रम ल्याउनु पर्नेमा त्यस विपरीत झन मूल्य वृद्धिलाई झनै प्रश्रय दिने र उपभोक्ताको ढाड सेक्ने काम गरेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले विरोध जनाएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले आफूले विगत 40 वर्षदेखि उपभोक्ता अधिकारकै क्षेत्रमा निरन्तर काम गरेको उल्लेख गर्दै पछिल्लो समयमा बढेको महँगी सबैभन्दा बढी भएको तर्क पनि गरेका छन्। व्यवसायीहरूलाई हामीले अनुचित व्यापारिक क्रियाकलाप गरे, कालोबजारी गरे, मुनाफा धेरै खाए भनेर हामीले भन्दै आएका थियौं, उनले भनेका छन्। तर विगत केही समयदेखि नेपाल आयल निगमले पनि कालो बजारी त गरेकै छ, विभिन्न नाकाहरूबाट अनुचित तरिकाले तस्करीबाट आएको पेट्रोलियम पदार्थ समेत बिक्री वितरण गर्दै आएको छ, तर त्यसलाई कारवाही गरेको छैन, उनले भनेका छन्। त्यसमा लेनदेनको सवाल भएको दावी गर्दै महर्जनले ग्यासमा बढाइएको मूल्यवृद्धि पनि व्यवहारिक नभएको बताएका छन्। हामीले धेरै पटक भनेका छौं, आपूर्ति मन्त्रालयले पनि के भनेको थियो भने ग्यासमा स्वचालित मूल्य प्रणाली लागू हुँदैन, गर्दैनौं भनेर नेपाल आयल निगमले भन्दै आएको पनि थियो। तर केही समय अगाडिबाट ग्यासलाई समेत अटो प्राइसिङ सिस्टममा राख्ने नाममा अत्याधिक मूल्य बढाउने काम भइरहेको छ, उनको भनाइरहेको छ। नेपाली कांग्रेसले फिदिम नगरपालिकाका सभापति प्रकाश गुरुङलाई कारबाही गरेको छ। कांग्रेसको अनुशासन समितिले गुरुङलाई 3 वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको हो। अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले विज्ञप्ति जारी गर्दै गुरुङलाई पार्टीबाट निष्कासित गरेको जानकारी गराएका छन्। गुरुङले जिल्ला सहसचिव सन्तोष श्रेष्ठसँग 2074 सालको स्थानीय तह निर्वाचन पूर्व गरेको टेलिफोन संवाद गत असार 13 गते बाहिरिएपछि कांग्रेसको जिल्ला कार्य समिति बैठकले दुवैजनालाई स्पष्टीकरण मागेको थियो। अडियो संवादमा फिदिम नगरपालिकाका मेयर पदको टिकट लिन पार्टी सभापति शेरबहादुर देउवाका पत्नी आर्जु राणासँग 2 करोड लेनदेन भएको आशय प्रकट गरिएको थियो। स्थानीय तह निर्वाचनमा गुरुङ स्वयं मेयरका आकांक्षी रहेको टिकट नपाएपछि पूर्वग्राही भएर बदनियतपूर्वक अडियो भिडियो रेकर्ड गरेर सार्वजनिक गरेको गुरुङमाथि आरोप थियो। पार्टी नेतृत्व आर्जु देउवाको बदनाम हुने गरी सार्वजनिक गरिएको अडियो प्रकरणमा गुरुङले चित्त बुझ्दो जवाफ नदिएको भन्दै जिल्ला कार्य समितिले केन्द्रीय अनुशासन आयोगमा सिफारिस गरेको थियो। उक्त सिफारिसमाथि केन्द्रीय अनुशासन समितिले थप स्पष्टीकरण लिएको थियो। गत असार 14मा कांग्रेस केन्द्रीय कार्यालयको इमेल मार्फत गुरुङले पठाएको स्पष्टीकरण तथ्यमा आधारित नरहेको अनुशासन समितिको निष्कर्ष थियो। अडियो भिडियो रेकर्ड गरिएको विषयमा गुरुङले स्वीकार समेत गरेको केन्द्रीय अनुशासन समितिमा प्राप्त सबुत प्रकरणको आधारमा प्रकाश गुरुङले पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहर भएको थियो। कास्कीको पोखरा महानगरपालिका 17 फुर्से खोलामा करिब 14 वर्षीय किशोर फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक श्रावण विकका अनुसार शनिबार दिउँसो एक पुरुषको शव खोलामा अड्किएको अवस्थामा रहेको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। लगत्तै एउटा प्रहरी कार्यालय बैदामबाट प्रहरी निरीक्षक सहित गएको प्रहरीको टोलीले शवको उद्धार गरेर गण्डकी हस्पिटलमा राखेको छ। अनुसन्धान गर्दै जाँदा मृतक व्यक्ति पोखरा महानगरपालिका 17 बिरौटा हनुमान टोल बस्ने 14 वर्षीय क्षितिज बस्याल रहेको खुलेको छ। बस्यालका बुबा र आमा दुवैजना विदेश रहेकाले ठुली आमासँग बस्दै आएको खुलेको प्रहरीले बताएको छ। पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमानामा तामादी खोलामा बाढीमा बगेर बेपत्ता भएका जीप 300 मिटर तल मोदी किनारमा फेला परेको छ। जीपसँगै बेपत्ता भएका 3 जना मध्ये एकजनाको शव पनि भेटिएको छ। 2 जना अझै बेपत्ता छन्। शनिबार साँझ बागलुङदेखि पोखराका लागि छुटेको ग 1 ज 6313 नम्बरको टाटा सुमो जीप बाढीले बगाएर बेपत्ता परेको थियो। बेपत्ता मध्ये उछुटिएको अवस्थामा एकजनाको शव फेला परेको पर्वत प्रहरी प्रमुख डीएसपी खुमलाल जानकारी दिएका छन्। उनी तिलोत्तमा नगरपालिका वडा नम्बर 9 निवासी गोपाल प्रसाद बस्याल रहेको बताइएको छ। उनी र अर्का एकजना साथी बागलुङबाट पोखराका लागि गाडी चढेको प्रहरीलाई खबर प्राप्त भएको छ। तर उनीसँगै सवारको शव नभेटिएकाले बेपत्ता हुने एकजनाकै साथी हुन् भनेर यकिन गर्न नसकिएको डीएसपी भूषालले बताएका छन्। बिहानैदेखि बेपत्ता दुईजनाको खोजी कार्य भइराखेको छ। गाडी चलाउने भने आफू भागेर बाँच्न सफल भएको बताएका छन्। उनी अहिले प्रहरी नियन्त्रणमा छन्। गाडी रोक्न पछाडि पाङ्ग्रामा ढुङ्गाको आड लगाउँदा लगाउँदै बाढी आएपछि आफू भागेको, तर तीनजना सहित जीपलाई भने भगाएको चालकले बयान दिएका छन्। गाडीलाई रोकेर यात्रु झार्ने तयारी गर्दा गर्दै माथिबाट 81 रुख ढुङ्गा मुढा र माटोसहित आएको बाढीले जीप बगाएर बेपत्ता पारेको थियो। बिहान जीप 300 मिटर तल टुक्रा टुक्रा परेको अवस्थामा भेटिएको र तालिम प्राप्त खोताखोर मगाएर बेपत्ताको खोजी भइरहेको डीएसपी भूषालले जानकारी दिएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 7 र 8 को सिमाना तमादी खोला खहरे बनेर दुर्लुङको डाँडा हुँदै कति बेला बाढी झर्छ भन्ने पत्तै नहुने र अघिल्ला वर्षहरूमा पनि घटना घटेको डीएसपी भूषालको भनाइरहेको छ। शुक्रबार र शनिबार छुट्टा छुट्टै भएको घटनामा परी मृत भएका दुईजना बालकका आफन्तले वीरेन्द्रनगरको एरीचोकमा आइतबार बिहानैदेखि पुनः आन्दोलन सुरु गरेका छन्। दुवै बालकका आफन्तद्वारा संयुक्त रूपमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, जसका कारण एरीचोक परिषद बिहानैदेखि तनावग्रस्त अवस्थामा छ। वीरेन्द्रनगर स्थित फोरलेन सडकको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिका 3 खिड्कीजुला घर भएका 5 वर्षीय बालक दिग्दर्शन पुरीको शनिबार मृत भएको थियो। यस्तै शुक्रबार वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय सलाम पुलामी मगर मृत भेटिएका थिए। उनी दैलेखको चामुडा बिद्रासैनी नगरपालिका 1 का हुन्। होस्टेलमै शंकास्पद मृत भएका उनका आफन्त र मोटरसाइकलको ठक्करबाट मृत भएका पुरीका आफन्तहरू घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आइतबार बिहानैदेखि आन्दोलनमा उत्रिएका हुन्। वीरेन्द्रनगरका चोकचोकमा टायर बाल्नेदेखि नारा लगाउनेसम्मका गतिविधिहरू आन्दोलनकारीले गरिराखेका छन्। शनिबार दिनभर तनावग्रस्त बनेको वीरेन्द्रनगर आइतबार पनि तनावग्रस्त बनेको देखिएको छ। तर प्रशासनले भने कुनै एक्सन लिएको देखिँदैन। शनिबार उषा बालबाटिकामा आन्दोलनकारीले आगजानी पनि गरेका छन्। आफन्तले घटना शंकास्पद रहेको भन्दै लास उठाउन दिएका थिएनन्। घटना घटेको 24 घण्टा पुगे पनि प्रहरीले दुर्घटनाकर्तालाई जोगाएको आरोप आफन्तको छ। मामाको घरमा फुपूको घर जाने भन्दै घरबाट निस्केका दिग्दर्शनलाई मोटरसाइकलले ठक्कर दिएको थियो। मोटरसाइकलले ठक्कर दिए पनि उनलाई चालकले झण्डै 15 मिटर भन्दा बढी मोटरसाइकलको लेगगार्डमा लतार्दै लगेको र सो कारण उनको निधन भएको आफन्तको भनाइ छ। आफन्तले आज बिहानैदेखि कर्णाली राजमार्ग अवरुद्ध गर्नेदेखि प्रदर्शन गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी एवं सूचना अधिकारी लक्ष्मण साईका अनुसार जारी आन्दोलनलाई सहज बनाउने प्रयास भइरहेको बताइएको छ। सुनको भाउ आज फेरि तोलामा 800 रुपैयाँले घटेको छ। आज सुन तोलामा 1,08,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो हप्तामा पनि समग्रमा सुनको भाउ तोलामा 3,400 रुपैयाँले घटेको थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 35 रुपैयाँले घटेर चाँदी आज 1,360 रुपैयाँमा कारोबार भइराखेको छ। बाहिरिने समयमा मनसुन फेरि सक्रिय भएको छ। गैरातीदेखि देशका केही ठाउँमा पानी परिराखेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले कोशी र कर्णाली प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भइराखेको छ। आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। भोलि र पर्सि भने ठूलो पानी पर्ने मौसमविद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बंगालको खाडीमा भएको न्यून चापीय क्षेत्रको असर नेपालमा परेको छ। यसकै कारण कोशी, मधेस, बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। यस्तै यो प्रणालीसँगै स्थानीय वायुको प्रभाव मिसिँदा केही ठाउँमा एकैछिनमा आरीघोप्टे वर्षा समेत हुने मौसमविद अधिकारीले बताएका छन्। केही दिन अघिसम्म मनसुन कमजोर थियो, जसले गर्दा खासै पानी परेको थिएन। तर शुक्रबारदेखि धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने केही ठाउँमा आरीघोप्टे वर्षा भइराखेको छ। अबको 3 दिनसम्म मौसम यस्तै रहने सम्भावना रहेकाले यात्रा गर्दा सावधानी अपनाउन मौसमविदले सुझाव दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यस्तै दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।